हेलो साथीहरू, दर्शन अनि नमस्ते। म फेरि नयाँ भिडियोमा हजुरसम्म आइपुगेको छु। आज चाहिँ मेरो छुङ्कुलीको माम पकाएको भिडियो, म लिटो कसरी बनाउने भनेर लिटो बनाएको भिडियो लिएर आएको छु। हजुरहरूले हेरेर साथ दिनुला।
यहाँनिर चाहिँ मैले सबै अन्न र गेडागुडीलाई चाहिँ राम्रोसँग धोइवरी पखालीवरी घाममा सुकाएको छु। हजुरहरूले पनि यस्तै गरेर सुकाउनु होला। अब मैले यहाँनिर सबै अन्नलाई गेडागुडीलाई पालै पालो गरी भुट्छु। अनि मैले चाहिँ अन्नको आधी भाग चाहिँ गेडागुडी राखेर काजु बदामहरू राखेर चाहिँ भुट्ने गर्छु। अनि हजुरहरूले पनि सायद यसरी नै भुट्नुहुन्छ होला।
काजु भुट्दैछु, अलिअलि फरक पानी। फाइनली अब हामी आमा छोरा चाहिँ त्यो म लिटो पिस्न र हामी दिदीको घर जाँदैछौँ। यिनले नि तल लैजाउँ गर्छौँ, हामी भर्खरै आउँछौँ भनेको। अन्त ल त्यो छोरा र म चाहिँ लिटो पुस्न, लिटो बनाउनको लागि मेसिनमा जाँदैछौँ नि। ल हिँड अगाडि।
छोरोको लिटो पिस्ने भनेर यहाँ आइयो, यहाँ आइयो लिटो पिस्ने भनेर।
मलाई यहाँ पिसी पिसी गर्छौँ, ठुममले पिसिदिनुहुन्छ भन ममलाई, अनि घर जान्छौँ भन। यहाँ पिस्दैछ, हामी चाहिँ यहाँबाट हेर्छौँ भन। हामी आमा छोरा चाहिँ यहाँ
फाइनली ए गुन्टुङ गुन्टुङ जाला चाहिँ बाबु छिउ भएर खस्ला। अब हामी चाहिँ घर हिँडियो। फाइनली यिनको यो आटो के अरे लिटो पिसेर उलेर घर हिँडियो।
हजुर ल यता हेर, आजा भनिदियो, अझ भन्छु ल अझ।
मैले चाहिँ यसै गरी नै मेरो बाबुको लागि लिटो बनाउने र खुलाउने गरेको छु। आफैले बनाएको अझै राम्रो हुन्छ भन्ने सुनेको थिएँ। सो त्यसैले समय हुँदासम्म आफै बनाउँछु, कहिलेकाहीँ अब किनेर पनि खुवाउने गर्छु। सायद हजुरले पनि यसै गरी लिटो बनाएर खुवाउनुहुन्छ होला आफ्नो नानी बाबुहरूलाई। लास्टमा मेरो भिडियो हेरिसकेपछि लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। Okay, thank you, bye.